आज बिहानै एउटा सुनेको खबर चाहिँ दिनभरि दिमागमा त्यही छाइरह्यो, मन भारी भइरह्यो। अर्ली फिफ्टिजमा आफ्नै छिमेकमा चिनिरहेको जानिरहेको मान्छे एक्कासी हार्ट एट्याकले बितेको भनेर भन्दा त्यो कुराले मनबाट निस्किनै सकेन। पहिलो क्वेसन यही आयो कि डज his wife work? वाइफले काम गर्नुहुन्छ त? बच्चाहरूलाई कसरी हेर्छ? कसरी सानै छन् बच्चाहरू? जब होइन सी डजन्ट वर्क भन्ने सुने, त्यसबाट मेरो मन यसै बस्यो। किनभने यो एउटा मात्र कथा होइन, त्यस्तै सयौँ कथाहरू हुन्छन्, हजारौँ हुन्छन्, घटित भइरहेका हुन्छन् हाम्रै वरिपरिमा, बिस्तारसँग निशब्द रूपमा। त्यही भएर आज म डाइरेक्टली वुमेनहरू तपाईँहरूलाई सोध्न चाहन्छु, आफैलाई सोध्न चाहन्छु, because as a woman, हामी वुमन भएको हिसाबले हामी एकदमै we are incredibly capable. We make decision every single day. हरेक दिनमा नै घरको लागि के किन्ने, फर्निचरदेखि ग्रोसरीसम्म, बालबच्चालाई चाहिने कुरादेखि we compare prices, we choose quality, we manage budgets in our own way. आफ्नै हिसाबमा म्यानेज गरिरहेको हुन्छौँ, कुन कुरा राम्रो हुन्छ, कहाँ सस्तो हुन्छ, के हुन्छ, के चाहिन्छ, सबै कुरामा डिसिजन गरिरहेको हुन्छौँ। इनफ्याक्ट स्टडिजले पनि के देखाउँछ भनेदेखि women influence to make over 70 to 80% of the household purchasing decisions. घरमा चाहिने ठुलादेखि सानो कुराहरूमा चाहिँ अलमोस्ट 80% डिसिजन चाहिँ वुमेनले नै निर्धारित गरेको हुन्छ, किनभने we are thoughtful, intentional, responsible पनि हुन्छौँ। तर यहाँ आएर चाहिँ एउटा कन्ट्राडिक्सन देखिन्छ, के भनेदेखि when it comes to serious money conversation, we hesitate. सबै जानिरहेर पनि, गरिरहेर पनि, व्यवहारमा उतारिरहेर पनि मनीको बारेमा सिरियसली कुरा गर्ने भनेर त हामी हच्किन्छौँ। We delay, we avoid, पन्छिन खोज्छौँ, तर्किन सक्छौँ, भन्छौँ ए उहाँले हेर्नुहुन्छ त्यो, I don't understand all that, म त घरको सम्हाल्ने मात्र, त्यो कुरामा चाहिँ उहाँले नै हेर्नुहुन्छ, अथवा कुनै बेलामा पछि गरौँला नि, अहिले फुर्सद छैन। र कहिलेकाहीँ चाहिँ सोद्धा पनि सोध्दैनौँ, सुन्नै चाहँदैनौँ मात्र होइन, भनेको बेलामा त्यो तर्किने मात्र होइन कि आफूले त्यसलाई फेसै गर्न पनि गरिरहेको हुँदैनौँ। हामी क्यापेबल नभएर होइन, किनभने कतै कता we never made comfortable with it. मनीको कन्भर्सेसनले चाहिँ हामीलाई एक किसिमले अनकम्फर्टेबल बनाउँछ, यो टेक्निकल लाग्छ, ओभरवेल्मिङ लाग्छ। त्यही भएर चाहिँ हामी बिस्तारै पछि हच्किन्छौँ, बिस्तारै बिस्तारै त्यसबाट छुट्टिन खोज्छौँ, पन्छिन खोज्छौँ। तर एउटा सत्य चाहिँ जुन हामी नकार्न सक्दैनौँ, के भनेदेखि women live longer than men. म्यानहरूभन्दा वुमेनहरू लामो समय बाँचिरहेको हुन्छन् र वुमेनले नै धेरै जस्तो चाहिँ दुइटै जेनेरेसनको केयर गरिरहेको हुन्छन्, आफ्नो प्यारेन्ट्स जेनेरेसन अब भन्दा एल्डरलीहरूको पनि, बुवा आमा सासु ससुराको पनि र छोराछोरीको पनि। Women are the mostly they are the caretaker. त्यसको मतलब चाहिँ के भनेदेखि कुनै न कुनै समयमा वुमेनले चाहिँ त्यो फाइनेन्सियल रियालिटीलाई त त्यसलाई फेस गर्नु नै पर्छ, त्यसमा कुनै अप्सन नै छैन, त्यो त एउटा आवश्यकता हुन जान्छ। त्यही भएर when I heard about that woman today, I didn't just feel sad. दुःख मात्र लागेन त्यो वुमन जसको हस्बेन्ड फिफ्टिजमा, अर्ली फिफ्टिजमा भर्खर स्ट्रोक भएर हिजो मात्र बितेको भन्दा दुःख मात्र लागेन कि I felt concerned. किनभनेदेखि ग्रिफ त त्यो पीडा त एकदमै हेभी भइहाल्छ, त्यसमा झन् फाइनेन्सियल कसरी गर्ने भन्ने त्यो अनिश्चितता थप्यो भने, त्यो बच्चाहरूको रिस्पोन्सिबिलिटी उनीहरूलाई कसरी हुर्काउने भन्ने थप्यो भने, र त्यो कुरामा पहिला कहिले पनि नभएको अनुभवहरू के पनि छैन भने एकैचोटि परिआउँदा चाहिँ त्यो एकदम ओभरवेल्मिङ, मान्छेले कसरी लिने नै जानिसकेको हुँदैन। त्यही भएर let me ask you something honestly today. If life changes tomorrow, भोलि केही भएर लाइफमा केही चेन्जेस आएको कुरामा are you ready to handle it? Emotionally मात्र भनेको होइन, फाइनेन्सियली पनि सोधेको। किनभने तपाईँहरूलाई थाहा छ फ्यामिलीको इन्कम अथवा आफ्नै अथवा आफ्नो एक्सपेन्सेस कति खर्च हुन्छ, कति इन्कम हुन्छ, कति सेभिङ हुन्छ, कुन इन्सुरेन्स छ र अझै पनि कुरिरहनु भएको छ भनेदेखि जस्ट थिङ्क अबाउट it. यो चाहिँ एकअर्कालाई ब्लेम गर्ने कुरा होइन, यो चाहिँ हामीले आफैले सम्झी हेरेर बुझी हेर्ने कुरा हो, आफैले खोतली हेर्ने कुरा हो, जानी हेर्ने कुरा हो। र एकैचोटि ओभरनाइटमा आजको भोलि नै यो कुरामा एक्सपर्ट त बनिँदैन, जानिँदैन। म पनि कुरा गर्छु, मलाई नै थाहा छैन, त्यसैले त भन्छु नि जहिले पनि I am educated but I am not prepared. तर हामी सबैले नै यसको बारेमा अवेर हुनुपर्छ।
Confident enough to ask about it र ओपन टु लर्न टु। यसलाई हस्ने होइन, मलाई थाहा छ अथवा पछि गरौँला होइन कि यसको बारेमा कुरा गर्नलाई हामी अगाडि पनि बढ्नुपर्छ। We should be open to talk about it. ठुलो कुरा एकैचोटि सबै गर्नु पर्दैन। स्टार्ट स्मल, सानोबाट सुरु गरे हुन्छ। At least have a conversation, ask a question, sit with your partner. आफ्नै हस्बेन्डसँग, जीवनसाथीसँग बसेर कुरा गर्नुहोस्, आफ्नो फाइनेन्सियल पिक्चर हेरी हेर्नुहोस्। किनभनेदेखि साइलेन्स, चुपो लाग्नु मात्र त्यसको प्रोटेक्सन होइन। चुपो लागेर मात्र सबै कुराको समाधान हुँदैन, तर प्रिपरेसन, तयारीले मात्र हुन्छ। किनभने there are many women today, educated, loving, strong, सबै कुरा छ, तर पनि लाइफले एकदम नथाहा पाउँदो गरी अर्को कोल्टे फर्केको बेलामा चाहिँ उनीहरू प्रिपेयर्ड हुँदैनन्। त्यही भएर त्यस्तो हुनु अगाडि नै त्यो ट्रेजेडीलाई नकुरौँ। Let's start a conversation. किनभनेदेखि being a woman today means more than managing a home, घर मात्र चलाउनुभन्दा धेरै अगाडि छ। It means being ready for life, emotionally मात्र होइन, फाइनेन्सियल्ली पनि। र आजको यो तेह्रौँ भागले अथवा केही कथाले, केही कुराले यदि तपाईँलाई छोयो भनेदेखि please share this with another woman. Start the conversation today and follow more real talks too, because many of us are educated but not prepared. अनि यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने please subscribe, comment as well, किनभने त्यसले मलाई पनि अझ प्रेरणा दिन्छ अगाडि बनाउँदै जान र यो एक महिना पनि पुरा गर्नका लागि। Thank you.